सिंहदरबार भनेको एउटा आइडल थियो नि, जलाइदियो। साला के गर्ने भन त? ए यो मोबाइल पनि घन्टा
ए दाइ रिसाउनु भएन नि दाइ।
कहाँ आइरहेको ल। सिंहदरबार किन जला? देश त गइसक्यो त सिधै। राजा पनि त्यस्तै फटा पर्यो, त्यसमाथि महाफटा दाईहरू पर्यो, अब झन् फटाहरूले जन्माएको सन्तानहरू पर्यो कि यहाँ। है दिदी, नेपाल आमा चाहिँ भन्नु है दिदी, अब त जेन्जी फादर्स एन्ड मदर्स त म पूर्व मेचीदेखि पछि महाकाली खोल्दैछु। या अध्यक्ष सदस्य कोही हुँदैन, सबै बराबर हो, सबै नेपाली। 3 करोड नेपालीको संस्था हुन्छ त्यो।
बालीले नबोल्दै नबोलेकन लोकप्रिय मेयर भइरहेछ के।
देश बिगाऱ्यो भने के अब जलायो भने सबै ओ सिंहदरबार जलाउँछ, उसको हस्पिटल जाँदाखेरि चाहिँ उसलाई रिस उठ्छ आफ्नो परिवार भनेपछि सबैको परिवार त्यतिकै माया गर्नुपर्छ कि अलि मान्छे राम्रो नेता हुन्छ कि। म सिंहदरबार जलाइदिन्छु भने जलाएन, गयो नि त्यो भाइ साला अहिले सबै त्यही आएर छ। अब नाली बेली खोज्दैछ। अब यो देश बचाउनलाई हामीले फेरि ठुलो रेभोल्युसन ल्याउनु नपरोस्। फेरि अबको डेन्जर हुन्छ। अबको चाहिँ गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ भनेर रामेश्वर दाइले त्यो बेला त्यसै बनाएको होइन। 36 सालमा मैले पनि गिटार बजाएको थिएँ थाहा नपाएर है, यस्तो होला भने थाहा पाएर के गीत गाउँथेँ र मैले। यो फटाले नेतृत्व गरेँ कि जेन्जीको फादर भनेर बरु गरेँ कि जेन्जी भनेर नगरेँ कि जेन्जी जस्तो पवित्र शब्दलाई चाहिँ क्यान्सल नगरेँ कि।
नमस्कार, टिभी टुडे टेलिभिजनको the Bimal so कार्यक्रममा हार्दिक स्वागत छ। म विमल श्रेष्ठ। यस कार्यक्रममा विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँग समय सान्दर्भिक कुराकानी गर्दै आइरहेछु। यसै क्रममा आज चर्चित अनुहारका साथ म उपस्थित भइसकेको छु। आजको पाहुना हुनुहुन्छ नेपाली चलचित्र जगतका एक ख्यातिप्राप्त महाखलनायक राजेन्द्र खतिकीलाई निम्ताएको छु। उहाँलाई स्वागत गरेर आउनुहोस्। दाइ नमस्कार। राजेन्द्र दाइ, मौन धारणमा बस्नुभयो, देश 24 घन्टामा उथल पुथल हुनु भएछ,
यो यस 27 घन्टामा
27 घन्टामा। दाइ 63 64मा पनि 19 दिनको जनआन्दोलन थियो, यसपालि त 24 घन्टामा देश उडेको अवस्था, के भन्नुहुन्छ दाइ?
यो खास गरी केही पनि होइन है। यो आन्दोलन छ नि, साइबर रोक्यो नि त केपी ओलीलाई, प्रचण्ड दाई, शेरबहादुर दाईले मुख छोड्न थाल्यो, गतिशाला हो होइन।
हजुर हो,
यो साइबरको भडास हो। किन भन्दाखेरि मेरो नातिलाई मैले मोबाइल देखाएर चाहिँ खुवाउनु पर्छ। मेरो बुढी मोबाइल लिन्छ 10 बजेपछि, सँगै सुत्दैन, मोबाइल चलाउनुपर्छ, म सुतिसकेको हुन्छ, मलाई डिस्टर्ब होला भनेर। बाजे बजेहरू जम्मै मोबाइलमा हेर्छ अहिले। यही रोकिदिएपछि आजकल मान्छेलाई भात नभए हुन्छ कि वाइफाई र यो चाहिन्छ कि, मेन यो हो। यो जेन्जीहरू अझ स्पेसली अहिलेको साइबर युगमा मोबाइल बिना वाइफाई बिना मान्छे छ नि बरु भात नखाइकन बाँच्छ, यो भने बाँच्दैन है। त्यही भडास हो यो खास गरेर चाहिँ के। तर सालेहरूले च्याखे थाप्यो कि, ओके त्यही भन्छु म।
कारण यही मात्रै हो त? फेसबुक यो सामाजिक सञ्जाल यही मात्रै हो
सबै त्यो साइबरमा आइहाल्यो नि। साइबर भनेको अहिलेको त तपाईँको अनलाइन बिजनेस भयो, सबैलाई ढक्का छ कि। एजुकेसन अनलाइनबाट हुन्छ यार, हो कि भन्नु त? संसार कहाँ छ भनेर तुरुन्तै हेर्नुहुन्छ, परिवार हेर्न पायो। अब चाहिँ फेसबुक रोक्ने बित्तिकै मेसेन्जर रोक्यो, वाट्सएप रोकिदियो, हो इन्स्टाग्राम रोकिदियो, खालि एउटा टिकटक मात्र खोल्यो। चाइनाको भएकोले चाइना देखेर डराउनु रहेछ भनेर खोल्यो कि। अनि फेरि केपी ओलीलाई त चाइनामुखी नै हो नि त। म त सबैमुखी हो, म त एकदम डेमोक्रेसीमा चाहिँ लिबरल मान्छे हो म चाहिँ। त्यसको कारण यो भएको हो कि साले नक्कली जेन्जीहरूले चाहिँ च्याखे थापेको कि। जेन्जी पनि होइन साले, उमेरै गइसकेको, जेन्जीको एजभन्दा माथि गएर च्याखे थाप्यो कि। यो सबभन्दा विडम्बना हो यो। खबरदार मुला, अब यहाँ मुख छोड्नु हुँदैन मुजी, तिमीहरूलाई त साला पाटापाटो कस्नु बाँकी छ। अब मुजी जेन्जीको फादर यहाँ छ, मुजी जेन्जीको फादर छैन, जेन्जी मदर्स खोल्दैछु मुजी। संस्था होइन यो मुजी, जमात हो यो, पूर्व मेचीदेखि पश्चिम महाकाली। यसमा कोही हुँदैन, यो सबै बराबर। यो अध्यक्ष सदस्य, यो चाहिँ कोषाध्यक्ष या मुजीहरू सबै ठगहरू हो, सबै बराबर हो। यो खोल्दैछु मैले।
दाइ? जेनजीको तपाईँ Gen Z father Gen Z mother होइन?
यस हामीले ठोकाएर त
यो ग्रुप तपाईँले दर्ता गर्दै हुनुहुन्छ, दर्ता गर्नुभयो?
सरकार कहाँ छ मेरो भाइ? जेन्जी फादर जेन्जी मदर किन चाहिन्छ भने जन्माउने फादर मदरै हो। हामी डाङ्का डाङ्ग नगरिकन जेन्जी जन्मिँदैन। हामीलाई पनि बाबुआमाले डाङ्का डाङ्ग गरेर जन्माएको हो।
दर्ता गर्ने मैले एनाउन्स त गरिसकेँ, आज यहाँ पनि भन्दैछु म तपाईँहरूलाई, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जेनजी फादर्स जेनजी मदर्स संस्था खडा गर्ने हो। त्यहीँ त्यहाँको त्यहीँ हामी सबै लिबरल बराबर हो, यहाँ कोही अध्यक्ष सही हुँदैन नि हो। सायद फाउन्डरमा होला, फाउन्डर भनेको मैले एउटा मेरो विचारमा आएको हो। अबको काँटमा चाहिँ जेनजीहरू त यसरी मर्छ, फादर मदरहरू पनि मर्दैन। म मात्रै गएको थिएँ यो जेनजी आन्दोलनमा हेटौँडामा मैले बोलेको, लास्ट भाइरल पनि भएको। ए मुजी सरकार भनेको थियो मैले, घन्टा खा भनेको त्यो बोल्नु भएन। साला कोही आयो यो सब अलि साला च्याकी थापेर छ, राई समाल अनि यो जगदीश खरेल मायाशालाहरू सब च्याकी थापेर माथि पुगेछ। पो राम्रो चाहिँ गर के भाइ। अब Gen Z fathers and Gen Z mothers चाहिँ संस्था होइन जमात खोल्दैछौँ हामीले भाइ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म। त्यही ठडा है, त्यही ठटाउने हो।
दाइ
राम्रो गर्नेलाई नमस्ते सेल्युट गर्ने हो, माया गर्ने हो। चोर चकारी भ्रष्टाचारीलाई त्यही हान्ने हो डाङ्गाडङ्ग। यो मैले यो जुत्ताको छ नि, यो साला यसले हान्ने हो तिनीहरूलाई, यसले नली हान्ने हो, यसले टाउको हान्ने हो महासाला तिनीहरूलाई। जेनजी फादर्स एन्ड मदर्स संस्था चाहिँ अझ यो संस्था पनि नबनाऊ, जमातको एउटा चाहिँ भनौँ न मेजोरिटी चाहिँ यो अब नेपालमा हुनेछ भाइ। यो नभइकन नेपाल बस्दैन, त्यो चाहिँ याद गर।
प्रधानमन्त्री सुशीला कार्की, उहाँको नेतृत्व अहिले तपाईँको सञ्चार मन्त्री जगदीश खरेल हुन्।
आज भने एक महिना अगाडि सुशीलजीको कुरा निस्किँदाखेरि सुशीलजीको जतिवटा स्पिच छ नि दामी थियो क्या, उहाँले बोलेको एकदम सही छ कि, किन उहाँ पनि पछि मैले थाहा पाएँ उहाँ काङ्ग्रेसको रहेछ भनेर। एक होइन, काङ्ग्रेसको भए पनि केही फरक परेन कि, एमालेको होस् कि माओवादी होस् कि, विचार चेताउनु पर्छ कि। म चाहिँ खराब मान्छेको आज चाहिँ 2-3 वर्ष भइसक्यो म पोजिटिभ वेमा छु कि नेपाल आमालाई बचाउनु छ भने।
के भन्नुहुन्छ प्रधानमन्त्री सुशीला कार्कीलाई?
अब उहाँको एग्रिमेन्ट अहिले सुन्नमा आइरहेको छ, सबै अहिले टिकटकमा छ कि अमेरिकन एम्बेसीमा गएर उहाँले एग्रिमेन्ट गरेको छ कि नागरिकता विषय 35,000 नागरिकता दिने भनेर, नाम नलियो कसलाई दिने भनेर, जसलाई दियोस्, नेपाली हुन चाहन्छ welcome छ।
35,000 नागरिकताको
तर नेपालमा जोसुकै होस्, सबै मान्छे होस्, यो संसारको सबै मान्छे हो, यही ना यही हो, एउटा केटा एउटा केटी है, यही हो, दुइटा नै हो ठोकिने।
भुटानी
कहिले कहिले ठोकेर नमिलेर चाहिँ थर्ड जेन्डर जन्मिन्छ, तर दिमाग सब त्यत्तिकै पावरफुल हुन्छ। थर्ड जेन्डरको त झन् त मेल फिमेल दुइटाको पावर हुन्छ, यो पनि सत्य कुरा हो। हामीले चाहिँ के भन्छ भने पहिला पहिला गयो कि ब्राह्मणहरूले पनि राम्रो वर्ड बोलेछ कि,
प्रधानमन्त्रीको मुख्य उद्देश्य त्यही थियो र
अहिले थाहा पायो नि त, एक त संविधानले नदिएको चाहिँ त्यो उल्लेखित छैन होइन, उहाँको प्रधानमन्त्री भयो what ever, यो 6 महिना लाग्यो हो नि त। पहिला पनि एउटा चाहिँ हाम्रो चाहिँ वरिष्ठ चाहिँ न्यायाधीश भएको थियो नि त, ठिक छ।
न्यायाधीश
तर अहिले जुन देख्न आयो नि, अझ त्यसमा स्वागत नेपालजीले बोलेछ कि रियल नेपाली लर होइन, हिम्मतिलो जेसुकै भए पनि बोल्ने मान्छे त्यही हो कि। त्यसले बोलेको म त्यो एकदम फलो गरेँ, मैले उसको चाहिँ पोस्ट पनि गरिदिएँ, म त यस्तो देखेँ पोस्ट गरिदिन्छु म त होइन। त्यसरी के भन्छ भने अब नेपाल, अब सुशीला दिदीलाई मैले के भने भन्दाखेरि, दिदी तपाईँले खुट्टा ढोक्यो पाउ पऱ्यो त्यो पनि थाहा भयो तपाईँलाई, मैले त एकदम स्वच्छ हिसाबले तपाईँ आउनु दिदी, किन भन्दाखेरि केपी ओली दाईको अनि शेरबहादुर दाईको भाउजूले चलाएको मलाई थाहा छ कि त्यो बेला आजभन्दा 2 महिना अगाडिको कुरा हो, 2-3 महिना अगाडिदेखि बोलिरहेको छु मैले यो। अब प्रचण्ड दाईको त भाउजू त स्वर्गवास हुनुभयो होइन, एकपल्ट उहाँले त्यसै चलाएछ लोग्नेलाई तर्साइ तर्साइ के यो देश बिगार्नेमा नारीको ठुलो हात हुन्छ, राम्रो गरेर पनि नारीको हात हुन्छ के, राम्रो गर्ने पनि छ के होइन। अनि मैले एकपल्ट चाहिँ सुशीलको स्पिच भएपछि त्यसरी उनीहरूले यहाँ भस्मासुर भइसक्यो।
ठिक छ, नेपाल आमाले पाउनु भएको छ प्रधानमन्त्री सुशीला कार्कीलाई।
मैले नेपाल आमा बन्नु दिदी भनेको छु है दिदी, नेपाल आमा चाहिँ बन्नु है दिदी।
बालेन जस्तो
अब त जेन्जी फादर्स एन्ड मदर्स त म पूर्व मेचीदेखि पछि महाकाली खोल्दैछु, या अध्यक्ष सदस्य कोही हुँदैन, सबै बराबर हो, सबै नेपाली, 3 करोड नेपालीको संस्था हुन्छ त्यो आमा बाउको। किन भन्दा आमा बाउ आएपछि जेन्जी त अटोमेटिक आमा बाउले नै पैदा गर्ने हो, जेन्जी त आइहाल्छ नि। अब यो देश बचाउनलाई हामीले फेरि ठुलो रेभोल्युसन ल्याउनु नपरोस्, फेरि अबको डेन्जर हुन्छ। अबको चाहिँ गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ भनेर रामेश्वर दाइले त्यो बेला त्यसै बनाएको होइन। 36 सालमा मैले पनि गिटार बजाएको थिएँ थाहा नपाएर है, यस्तो होला भने थाहा पाए त के गीत गाउँथेँ र मैले। रामेश्वर दाइलाई सेलुट हाल्नुपर्छ कि, त्यही गानाको आडमा चाहिँ एमाले उठ्यो होइन, माओवादीहरू आयो।
दाइ एमाले, माओवादी, काङ्ग्रेस, केपी ओली दाइ प्रचण्ड दाई अनि शेरबहादुर देउवा दाई, उहाँ तीनजनाको त बिचल्ली भएको छ त यति बेला, के भन्नुहुन्छ? कुटाइ पनि भेटाउनु भएको छ,
मैले पहिल्यै भनेको यो पनि मैले पोडकास्टमा भनिसकेको छु हो।
के भन्नुहुन्छ यसमा?
अब उहाँको त भखारी जल्यो नि, भखारी जल्यो होइन त। हाम्रो हिसाब हामी कहाँ धानको भखारी हुन्छ कि, हाम्रो हेटौँडामा म खेती गर्दा धानको भखारी हुन्छ, उसको पैसा भखारी जल्यो नि।
हो, धानको बगारी गर्छ।
खेत त बाँकी छ नि, अझ बाँकी छ कहाँ कहाँ पैसा भन्ने त। खेत छोड्नु हुँदैन है, भखारी जल्यो भने खुसी नहुनु, खेतै सोर्नुपर्छ। खेतमा फेरि फाल्छ त्यो खेत हामीले चाहिँ निर्मूल गर्न सक्यो भने भ्रष्टाचार हुँदैन, होइन भने भ्रष्टाचार हुन्छ। तैपनि यो अहिले यो संविधान चाहिँ खारेज नगरिकन यही संविधान बिउट्या भने त सबै पार्टी आइसकेपछि आओस् साला, अब जनताले हान्छ अहिले साइबर युग हो भाइ, साला चोर चकारीहरू भोट माग्न जान्छ नि। अनि यो डनफन भाइहरू आफ्नो आमाको अनुहार हेर्नु, अहिले मोटरसाइकल दियो, 1-2 लाख दियो, 10 लाख दियो भन्नेमा नगर्नु भाइ। अब
दाइ कुलमानलाई के भन्नुहुन्छ दाइ? कुलमान धेरै राम्रो मान्छे हो, नेपालको एउटा हिरो हो।
अस्ति मैले यो भइसकेपछि बत्ती झ्यापझ्याप निभ्यो कि होइन, अनि मैले एउटा वार्निङ पठाएको थिएँ कि तपाईँको लाइटको गड हो है, लाइट माइन हो, तपाईँ लाइटको गड हो। अहिले आइसके पनि झ्यापझ्याप किन निभेको? तपाईँ भ्रष्टाचारमा लिप्त भयो भने मै छोडिदिनु भनेको थिएँ कि मैले। म त हालिदिन्छु अहिले डाङ्गा डाङ
बत्ती त निप्छ नि दाइ, प्राविधिक कारणवशले अब कता कता के के त बत्ती
घन्टाको यार हुन्छ मासाला, त्यो त 18 घन्टा लोड सेडिङको लोड सेडिङ नहुने, त्यो आइसकेपछि गर्नु परेन। अब मलाई डाउट छ भाइ, दाइ भने कि भाइ उमेरले त म 65, तिमी 65 पुगेको छैन होला भाइ है। राम्रो गर्नु, कुलमानको जुन इज्जत छ नि त्यो राख्नु।
होइन, छुमन्त्रै हुनसक्छ त, छुमन्त्र त हुँदैन होला नि त बत्तीमा।
को
कुलमानको कुलमान आउने बित्तिकै बत्ती नजाने भन्ने कुरा त
होइन, दैवी प्रकोप आउन सक्छ हेर, म यो भन्दैन कि, तर त्यो व्यापारीहरू छ नि, व्यापारीहरूसँग मिलेर यो इन्भर्टरको काम गर्न थाल्यो भने माछा ठोक्ने हुने।
त्यही त।
अहिले त ठोक्नु परेन, म त अब जेनजी फारु ग्रुपले ठाउँ ठाउँमा ठोक्छ नि। अहिले आउने जति पनि गएका छन् होइन, अब कसो कसो मान्छे गएछ हेर, सारा अहिले भ्रष्टाचारको पोल खोल्दैछ तिनीहरू, बन्छ त यो देश। साल तिनीहरूको नारी बेली खोल्नुपर्छ है, राम्रोलाई त सेल्युट गर्छु म दिदी। अब तपाईँको पनि 35,000 कोला कोला दियो, त्यो पनि नाली बेली आउँछ तपाईँले चाहिँ कि त्यो भित्र गएर। अनि यो अर्कोको यो सुदनको भाइहरू छ नि, साला 77वटा जेन्जी हुनुपर्छ। यो मुजी कहाँबाट आयो मुजी, यसको पनि नाली बेली खोल्नुपर्छ मैले। यो कहाँबाट, यो गोर्खा म एउटा क्वेसन विमलजी को
सुदन गुरुङ भनेको त राम्रो मान्छे हो त सुदन गुरुङ।
अहिले यो तपाईँले हेर्नुभएको छ, तपाईँ यो यहाँको जेम होइन, तपाईँ एउटा मान्छे राख्नुहोस् अहिलेको करेन्ट इस्युहरू के के छ भनेर। यो अहिले चाहिँ तपाईँको यहाँ सुन्नु, हाम्रो देश छ नि, हाम्रो देश भनेको चाइना पनि उत्तिकै प्यारो, इन्डिया पनि त्यतिकै प्यारो हो कि।
होइन, राम्रो मान्छे राम्रो भन्नु पऱ्यो दाइ।
टिबेटको फ्री टिबेट यहाँबाट लड्ने होइन क्या, मेन कुरा चाहिँ फ्री टिबेटको अखाडा होइन यो। फ्री टिबेट अठारमा लड, त्यहीँ गएर लड्न, साला लुकेर लड्छस्, जान आहुति दे। को अहिले जेन्जीले दिएन आहुति, साला जेन्जीको आडमा तिमीहरू अहिले मन्त्रीहरू छान्यो होइन, 6 महिनाको होइन, साला 6 महिना टेको भन्छु कि म, टेको भन्छु। अनि कुलमान दाईले के भने अस्ति, अब इभी गाडी चल्ने, कुलमान दाई पहिले तपाईँ इभी गाडी चलायो भने डिजेल र पेट्रोल गाडी नचलाउनुहोस् पहिला, तपाईँले त्यो प्रुभ गर्नुहोस्। तपाईँले मुखले बोल्न सजिलो छ कि यो देश चाहिँ के स्विजरल्यान्ड बनाइदिन्छु, अनि त्योभन्दा पनि सिङ्गापुर बनाउँछ। प्रचण्ड दाई कहाँ गयो? मुखले बोल्न सजिलो छ कि जे पनि गर, म त यहीँ मर्छु, यहीँ मर्ने हो भनेर बसे मान्छे, म त संसारमा जहाँ पनि सेटल हुन सक्ने मान्छे हो। मलाई नेपाल आमा प्यारो छ। म यहाँ मऱ्यो भने आर्यघाटमा होइन, मैले हेटौँडामा चाहिँ मलाई रापति खोलामा गएर डाक बन्थ्यो, म त्यो पञ्चतत्त्वमा हुर्केको मान्छे हो म भनेको छु कि मेरो बच्चाहरूलाई अन्नपानीको शरीर के ठेगान छ र, हो कि?
ठिक दाइ, यो त तपाईँको जो प्रधानमन्त्री भए पनि अहिलेको अवस्थामा सुशीला कार्की
अहिले त चोरै आए पनि जो आए पनि त राख्नु पऱ्यो नि, सरकारै छैन।
त रिमोट त बालेन शाहको हातमा छ त, रिमोट त बालेन शाहको हातमा होइन र,
रिमोट त्यो त गोटी हो यार, रिमोट त मोदी साहबको हातमा छ नि यार, अनि डोनाल्ड ट्रम्पको हातमा छ नि। यो मुजीहरू सबै नेपाल के घन्टा हो नेपाल रह त कहाँ भने यार।
त्यो त नेपाल हो दाइ।
यो मुजी यो अमेरिकन माफियाहरू साला, अनि रको साला चम्चाहरू साला हुक्के बैठकहरू। तपाईँले एउटा कुरा भन्छु म के, प्रधानमन्त्रीको पनि झन्डा निकालेर इन्डियन आर्मी छिर्छ साला, 35,000 जना तलब लिँदो रहेछ कि, अनि उनीहरूले भनेको मान्दैन। तपाईँले स्टाफहरूलाई भयङ्कर पैसा दिइरहेको छैन, ए त्यो लुगा मलाई मन परेन अर्को लुगा लगाएर भन्न सक्दैन।
राइट,
अनि यो देश कहाँ रह्यो भने कि यो चोरहरूको हातबाट यो देश
यो देश के हुन्छ दाइ अब हेर्नुहोस् त,
नेपाल रहन्छ, देश रहँदैन।
6 महिनापछि के हुन्छ?
6 महिना महिना दिनमा भोलिको ठेकेर आज सुतेर राति सुतेर भोलि उठ्ने ग्यारेन्टी छैन। देशको के चिन्ता गर्ने यार? देश त गइसक्यो त सिधै। राजा पनि त्यसै फटा पर्यो, त्यसमाथि महाफटा दाईहरू पर्यो, अब झन् फटाहरूले जन्माएको सन्तानहरू पर्यो कि यहाँ। अनि कसरी यो देश बन्छ भने के बन्छ देश? मोदीजीले लियो भने यो देश भयङ्कर हुन्छ। सिक्किम एकदम राम्रो छ, म 5 टाइम गएको छु कि सिक्किमको जनताहरू जम्मै खुसी छ कि है, एकदम खुसी छ। त्यहाँ बोर्डर मात्र छ, नथुलामा मात्र छ border security, Sikkim arm police छ।
यस्तो कुरा गर्न मिल्छ दाइ नेपाल बसेर?
त्यसै अब त्यस्तै चोरै चोरले चलाउनु के भने भाइ, चोरहरूले गयो छातीमा हात कुरा गर्ने तिमी पनि के
दाइ जेन्जीले चलाइरहेछ नि दाइ अहिले देश,
को कहाँ छ जेनजी भने के यार, मलाई हावा कुरा नगर्ने यार। जेनजी छैन के, जेनजी भन्ने बच्चाहरूको फर्स्ट डे नै माग पुरा भइसक्यो कि खोलिसकेपछि अरूले च्याक थापे के। अब हेरेर चाहिँ यहाँ मैले भनेको छु गृहयुद्ध हुन्छ यहाँ। अनि अर्को कुरा यो नेवारहरूलाई पनि के यो साले फडालाई चाहिँ भोट दिएर आज थाहा पाए होइन, आज हेर नि त्यहाँ यो
होइन? अब जेन्जीहरूले त हिजोको दिनमा करप्सन फ्री भयो, करप्सन फ्री थियो हिजोको दिनमा, आज त नो करप्सन छ त दाइ। देश बन्छ नि अब।
कसले भनेको? अहिले भर्खरै यो गृहमन्त्रीको चाहिँ 48 करोड निस्क्यो, हेरेछ नि क्या हो तिमी यार? म त बिहान 3 बजेदेखि म 1 घन्टा म साइबरमा बस्छु, करेन्ट के भनेर भाइ, देशको चिन्ता भएर हो कि। 3 करोडको मुहार फेर्नु छ कि मलाई, 3 करोडको मान्छे हुनु छ मलाई, 3 करोडलाई सचेत गराउनु छ कि। त्यो किन गराउनु छ भन्दाखेरि राय समाल म हाम्रो कलाकारहरूलाई यही 3 करोडले हेरेर हामी यहाँसम्म पुगेको हो कि। हामीले कतिवटा फिल्ममा देखाउँछ कि शोषक सामन्तीहरूलाई, लुटेराहरूलाई, मै गुन्डाको रोल खेल्छु, रेपिस्टहरूलाई। साला पहिलाको सरकारले सबै बचाइरहेको थियो कि हो। अब बचाउनु जहाँ भेट्यो त्यहाँ काट्ने, कानुन पछाडिको लागि अहिले यो देशमा केही पनि छैन। अरे किन भन्छु, सरकारै छैन त के, कसको स्थिर सरकार हुनु पऱ्यो नि 5 वर्षको हो। अनि हुन्छ नि, अहिले मेरो गाडीको लाइसेन्स छैन, मेरो लाल पुर्जा सबै जलाइसक्यो हो, अब मैले सबै पाएको सबै जलाइसक्यो। साला नाश पनि कहाँ कहाँ गऱ्यो भने अब त्यो चन्द्र शमशेरले बनाएको दरबारमा त्यो दरबारको के गल्ती छ हो? सिंहदरबार भनेको एउटा आइडल थियो नि, जलाइदियो। साला के गर्ने भन त? ए यो मोबाइल पनि घन्टा
ए दाइ रिसाउनु भएन नि दाइ।
कहाँ आइरहेको ल सिंहदरबार किन जला? ल नेताहरूको मेरो अगाडि मुख्यमन्त्रीको हेटौँडामा जलायो कि, त्यहाँ म सुटिङ गरिरहेको थियो, मलाई थाहा थियो त्यो पनि काठ तस्करी हो भनेर। हरिबल भाग्यो साला, पहिलाको मेरो साथीहरू हो है, काठको तस्करी गर्ने ग्याङ हो तिनीहरू।
दाइ जेन्जीको यथार्थ भन्नुहोस् न, तपाईँ दर्ता गर्दै हुनुहुन्छ Gen Z father Gen Z mother भनेर, जेन्जीको तपाईँले सपोर्ट गर्नु भएको छ, जेन्जीले गरेको शासन तपाईँलाई मन पर्दैन, जेन्जीले गरेको शासन तपाईँलाई मन पर्दैन, जेन्जीलाई तपाईँ सपोर्ट गर्नु भएको छ, तपाईँ के चाहनुहुन्छ भन्नुहोस् त खासै?
हेर यो जेनजी भन्ने हेर नेपालमा कसले गर्यो? ए बाबा ल ल ल एकछिन म भन्छु तिमीलाई। बालेन जेनजी हो एक, उमेर कति भयो त्यो?
जेन why
Sudan हो, जेनजी हो,
जेन्जी होइन, उमेर त अब 35 क्रस हो,
सुशान्त जेनजी हो। यो अहिलेको मन्त्रीहरू सबै जेनजी हो, जहिले सबै जेनजी हो। साला खै जेनजीहरू कहाँ छ त्यो मन्त्री भएको? खै 22-23 वर्ष 25 वर्ष केटाहरू कहाँ गयो?
नेतृत्व त गर्यो नि दाइ।
कसले? साला यो मुजी यो फटाले नेतृत्व गरे कि जेनजीको फादर भनेर बरु गर कि जेनजी भनेर नगर कि, जेनजी पवित्र शब्दलाई चाहिँ क्यान्सल नगर कि, त्यो यस्तो मुजी चोरहरूको हातमा नहाल, त्यो दौरा सुरुवाल जस्तो नगर कि। साला दौरा सुरुवाल चाहिँ राजा वीरेन्द्र शाहसम्म शाहले मैले लाइफमा दुईपल्ट लगाएको छु कि
दौरा सुरुवाल लाउनु भएको छ तपाईँले?
राजाको सवारीमा म र नारायण प्रधानलाई दौरा सुरुवाल लगायो कि कपाल यस्तै थियो।
दौरा सुरुवाल लाउने जस्तो त लाग्दैन तपाईँ।
अहिले दौरा सुरुवाल लगाएर गयो कि एयरपोर्टमा चोर भन्छ त यार विदेशमा। यो सालेहरूले यो दौरा सुरुवाल र टोपीको त यो टोपी अब तपाईँको के छ पछाडि थाहा छैन मलाई होइन, शिरको टोपी कस्तो शान थियो हो राजा वीरेन्द्र हुन्जेलसम्म, अहिले अस्तित्व छ।
हजुर दाइ।
यो अहिलेको राजा भनौँ, म त राजै भन्छु, दौरा सुरुवाल लगाइदिएछ साला, त्यही यहाँसम्मको वेस्ट कोट लाउँछ, स्टाफ कोट भन्छ हामीले, अनि कुर्ता पैजामा लाउँछ, पाकिस्तानी लुगा लाउँछ यो राजाले।
इष्टकोट हो दाइ,
याद छ, याद छ कतिवटा वाक्य हेर्नु त, दौरा सुरुवाल कहाँ लाग्छ?
याद छ दाइ, याद छ, याद छ।
उहाँलाई पनि थाहा भइसक्यो कि दौरा सुरुवाल लागेको चोर भन्छ भनेर कि, त्यहाँ हेट के I hate.
हजुर।
अब दौरा सुरुवाल राजा वीरेन्द्र पालेसम्म म्युजियम हाल्ने हो कि। यो राजा हुन्जेल यसको अस्तित्व थियो। जब यो राजा बित्यो त्यहाँदेखि यो दौरा सुरुवाल यो चोरहरूले चाहिँ विदेशमा तपाईँ दौरा सुरुवाल लाएर जाऊ त साला करप्सन देशबाट आयो भन्छ पहिला।
देशको चिन्ता छ कि अहिले? देशको चिन्ता छ। कालापानी लिपुलेक यो चाइना र इन्डियाको यो सम्झौता भइरहेछ अहिले।
जुन दिन चाइना छ नि टक्कर पर्ने को भन्दा हामी त तरुल जस्तो देश हो, चाइना र इन्डियाको टक्कर पर्थ्यो नि। इन्डिया पनि सोझो हो नि, इन्डियालाई घुमाइदिन्थ्यो कि होइन, अनि इन्डिया उफ्री उफ्री राख्थ्यो होइन। जब कालापानी र लिपुलेक नेपालको भन्ने चाहिँ थाहा छ, कुन बेला दियो दियो होला, आफ्नो ठाउँमा के होला होइन, भूगोलै महाभारत हो नि त हामी त्यो भन्यो भने त यो
थाहा छ। अहिले तिब्बत र इन्डियाको त सम्झौता भइसक्यो।
त्यही त मैले के भने भूगोलै त महाभारत हो, यो नेपाल पनि महाभारतभित्र पर्छ नि त। भारत त भारत पर्छ, तर भारत हो नि कि महाभारतमा पर्छ नि त श्रृङ्खला, महाभारत श्रृङ्खला।
महाभारत।
म इतिहासको विद्यार्थी हो भने महाभारतको श्रृङ्खलामा यो पर्छ, करेक्ट।
बस।
जब चाइना र इन्डियाको नेगोसिएट भएर त्यहाँ बोर्डर खोल्यो नि, उहाँहरू दुईजना गयो, इन्डिया र चाइना गयो, नेपालको छैन त्यहाँ।
बस।
अब कसले त्यहाँ गराउने? अब यो सबै छ इन्डियाबाट, प्रचण्ड इन्डियाबाट है, शेरबहादुर इन्डियाबाट, पहिला काङ्ग्रेस त पहिला इन्डियाबाट, यो एमाले पनि सबै त इन्डियामा बस्छ, चाइना जान सक्दैन। एउटा राम्रो नेता, दुई चारजना नेता थियो, मनमोहन दाईहरू, मदन भण्डारीहरू राम्रो थियो, रूपचन्द्र विष्ट कम्युनिजमको राम्रो थियो, रक्साबाट आएको थियो, राम्रो सिद्धान्त थियो होइन। सब साला बिके के, अब बिकेर के यत्रो पैसा जलाइदियो। अब शेरबहादुरलाई हान्दाखेरि चित्त दुख्छ नि, हाम्रो दाई हो नि, तर यति गल्ती गरेको छ त्यो फुरा त्यो जेन्जीलाई हानेको नि, जेन्जीहरू यसरी मर्डर गरेर फाइट गरेर आगो लगाएर हिँड्ने होइन है त्यो केटाहरू। यो साला भित्र घुसेर नक्कली जेन्जीहरू छ नि, उमेर पुगेको जेन्जी होइन त्यो, उमेर नआएको जेन्जीहरूलाई हानेको यो। मलाई त चेतन देखेर रिस उठ्यो, चेतन सापट देखेर
घुसपेट हो दाइ, यो घुसपेट हो, घुसपेट हो।
सबै छर्लङ्ग छ। प्लिज तपाईँले बिहान तपाईँ कति बजी उठ्नुहुन्छ? उमेर गइसक्यो नि त, 5 बजी उठ्ने 1 घन्टा चाहिँ तपाईँ साइबरमा बस्नुहोस्, अरू केही न न्युज हेर्नुहोस्।
ठ्याक्कै 5 बजे उठ्छ दाइ।
तपाईँको मात्र यो न्युज टिभी टुडे मात्र होइन कि अरू पनि हेर्नुपर्छ, अनि त्यसबाट आफूले लेसन लिने हो।
हो हो, राइट।
हामी ब्रुसलीको किताब पढेर ब्रुसलीको फिल्म हेरेर हामी सिकेको, कम्फू हेरेर सिक्यौँ मैले।
दाइ अहिले त तपाईँको आएछन् नयाँ नयाँ मान्छे, दुर्गा प्रसाई जस्तो, बालेन शाह जस्तो, दुर्गा प्रसाईले दिएको कुरा।
बालेन त निस्किहाल्यो नि, बालेनको त्यो क्लिप हाल्यो त पुरा उसलाई सिंह बनाएर होइन। राजु पाण्डेले खुब मान्थ्यो कि, राजु पाण्डे बालेनको हनुमान हो कि, रामको हनुमान जस्तो हो कि, तर
बालेन त रामै हो नि।
रावण भएर निस्क्यो त यार, तिमीले हेर्दै हेर्दै नै छ यार। अलि यो तिमीले याद गर न, जेन्जीहरूलाई उचाल्नसम्म उचाले स्ट्याटस दिएर त्यो मुला त बाहिर आउन सक्ने मान्छे त होइन त्यो।
लोकप्रिय मेयर हो बालेन सर।
को होला काठमाडौँलाई? मलाई त होइन, मलाई त हेटौँडाको लोकप्रिय लाग्छ, मलाई त मेरो आफ्नो ठाउँको। म अहिले जहाँ बस्छु चन्द्रागिरीको बरु घनश्याम दाइ लोकप्रिय लाग्छ। त्यो को हो र त्यो मुजी? मेरो लागि त कोही होइन त्यो मुजी जाँठा। त्यसको पनि नाली मिला आउनेछ मुजीको। त्यसलाई त्यो मुजीलाई मुजी नै भन्छु म, किनभने त्यसले बच्चाहरूको एजुकेसन खत्तम पारेछ कि।
अहिले स्कुलमा बच्चाहरूलाई त अब तपाईँको फ्री गराउन खोजिराख्नु भएको छ उहाँले।
खै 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 गऱ्यो मुजी, 1 वर्ष 1.5 वर्ष भइसक्यो अहिलेसम्म। अहिले मेरो नातिको फी 8,000 छ, एक क्लासदेखि चाहिँ 10 क्लाससम्म फ्री भनेको होइन। त्यो मलाई चाहिँ गभर्मेन्ट स्कुलमा राम्रो चाहिँ टिचर हाल्नु पऱ्यो। मुजी खालि कुरा मात्र गर्ने साल हामी पैसा तिर्ने गार्जेनहरू मुजी बाजेहरूलाई टेन्सन छ, ठुल्ठुलो नारा लाउँछ साला गजडी।
ठिक छ, ठिक दाइ। दुर्गा प्रसाईले कसरी हेर्नुहुन्छ हजुरले?
हेर मैले दुर्गा प्रसादले जुन दिन आन्दोलन गर्दाखेरि खड्गीजी तपाईँमा आउनु पऱ्यो भनेको, म एउटा इथिकमा नगएको। त्यो मान्छेको 20 वर्ष अगाडिको स्ट्याटस मलाई थाहा छ कि त्यो को आज 7 खर्ब लिने मान्छे है, त्यो चोरमाथि चकार हो कि त्यो। जस्तै मारवाडीहरूको धेरै छ त ब्याङ्कमा, जति पनि ब्याङ्क छ नि साला करप्सन त हो नि।
किन व्यापारी त खुसी छन् उहाँको कुराहरू सुनेर त व्यापारीहरू।
को मैले खरब खाने अरब खानेमा साला, अनि म राम्रो राम्रो कुरा गरेँ खुसी हुने। एउटै नाली छ, जस्तै यो मैले रविलाई पनि भनेको कि, रवि पनि म गएँ कि, गएँ भने त अब त्यही जनता उठायो होइन भने चितवनको जनता जान अहिले एकपल्ट चितवन जा भन्छु कि म त्यसलाई, साला त्यो पैसा चितवनको करोड करोड खाछ नि त।
रवि लामिछाने लोकप्रिय नेता हो। ठिक छ, पहिलो पनि जित्यो, दोस्रो पनि जित्यो, चितवनबाट उठाएको हो नि त।
अब जित्दैन, अब कसरी जित्छ साला सबैको। हेर त्यो हाम्रो चाहिँ खेती गर्ने कोही विदेशमा गएकाहरूले रेमिटेन्स त्यो पैसा पठाएर गरेर आएको पैसाहरू एउटा चाहिँ रविको अनुहार हेरेर पैसा हाल्यो हो कि, त्यो पैसा त खाइदियो त सिधेन। हेर 10 वटा राम्रो गर के विमलजी, म तिमीलाई के भन्छु भने, अब म जी पनि भन्छु भाइ पनि भन्छु, त्यहाँ हाम्रो एउटा परिवार रिलेसन छ।
बस
10 वटा राम्रो गर के, एउटा नराम्रो गर के, सिद्धियो के, 9वटाको लेखाजोखा हेर्दैन कि।
मलाई त बालेनदेखि के रिस उठेको छ भने सुरुमै गरिबको चमेली भन्ने गीत गाए त्यो ऱ्यापे, त्यो ट्याबे रापे महासाला गरिबको चमेली भनेर मलाई कस्तो राम्रो राम्रो पङ्क्ति बोलेछ कि, लेकिन त भयङ्कर ल्याएछ नि साला तैँले त मलाई बोल्नु दिए सरकार कस्तो राम्रो छ कि वर्डहरू। यो हामीले चाहिँ पहिला जो हामीले गाउने गीत किसानहरूको गाउँ गाउँबाट उठाऊ, गाउँ गाउँ क्याम्सिरेको, बस्ती बस्ती क्याम्सिरेको होइन, गाउँ गाउँमा दलाओ, त्यस्तोमा छ क्या त्यो वर्डहरू। उसले गरेपछि ओहो यो अब आयो भनेको त पहिल्यै गरिब ढपा हो कि भन्नु त। पहिल्यै त्यो ठेलावाला मकै पोल्नेहरू अलिकति त्यो राति चाहिँ 5 बजे काम गर्नेलाई हटायो कि। त्यहाँ मलाई के चित्त दुख्यो, तिनीहरू त विस्थापित भयो, किन बाल तिर्न नपाएपछि घर पनि राख्दैन हो। मलाई एउटा के थियो भने म पनि मेरो बच्चाहरू एजुकेसन हेटौँडा भन्दा यहाँ राम्रो छ कि मेरो बच्चाहरू,
फुटपाथमा बसेको थियो, विस्फारित भयो दाइ, विस्फारित।
त्यसको बच्चाहरूको एजुकेसन त दिइरहेको थियो नि। एउटा कोठा म पनि एउटा कोठामा मेरो दुईवटा छोरी र म मेरो बुढी भएको थियो कि, एउटा खाटमा सुत्थ्यो कि हामी। मेरो बच्चाहरूलाई मैले बोर्डिङ पढाएको एजुकेसनको लागि के
दाइ नेताले जति बोल्यो नि देश बिग्रियो के। बालेनले नबोल्दै नबोलेकन लोकप्रिय मेयर भइरहेछ के।
देश बिगाऱ्यो भने के जलायो सबै ओ सिंहदरबार जलाउँछ, उसको हस्पिटल जाँदाखेरि चाहिँ उसलाई रिस उठ्दैछ आफ्नो परिवार भनेपछि सबैको परिवार त्यतिकै माया गर्नुपर्छ कि अनि मान्छे राम्रो नेता हुन्छ कि। म सिंहदरबार जलाइन्छु भने जलाएन, गयो नि त्यो भाइ साला अहिले सबै त्यही आएर छ, अब नाली बेली खोज्दैछ। यो कसले कसले जलाएको?
दाइ भ्रष्टाचारीको जग कसरी सुरु भयो दाइ? भ्रष्टाचारीको जग कसरी सुरु भयो एउटा भन्नुहोस् न एउटा।
फर्स्ट व्यापारी, सेकेन्ड ब्युरोक्रेसी, स्पेसल सचिवहरू है।
बस
नेताहरूलाई के चाहिन्छ? म एउटा भन्छु है, यो आजभन्दा
नाम त नेताको आइरहेछ त दाइ, नाम नेताको आइरहेछ नि।
फाइट आएर फाइट बिग्रियो भने रायन खड्गी नाम आउँछ नि त। मेरो केटा एउटा घाइते भयो भने 50 वटा फिल्म गरेर एउटामा घाइते भने रायन खड्गी खतम, जसले मान्छे घाइते पार्छ भन्छ नि त।
बस।
शिवदाई घाइते पार्दाखेरि म एक वर्ष सुतेको थिएन कि। फाइट भनेको यस्तो, म अहिले पनि स्टिल लगाएको 14 वर्ष भइसक्यो, नाकको डाँडे गइसक्यो, पाता फुस्केछ भाइ, तेल बोन भाँचिसक्यो। हामी त्यस्तो काम रिक्समा काम गर्ने मान्छे।
दाइ तपाईँ 500-600 वटा फिल्म बनाउनु भयो, खेल्नुभयो, खेलाउनु भयो।
यस
यो देशमा तपाईँलाई प्रधानमन्त्री त कुरा होइन होला, तपाईँ मन्त्रीको अफर तुरुन्तै आयो भोलि, के भन्नुहुन्छ? पहिलो काम के गर्नुहुन्छ तपाईँ?
पहिला काममा साला भ्रष्टाचारलाई मन्त्रीहरूलाई गोज्छु एक, दोस्रो कुरो सदनमा सुत्नेलाई गोज्छु म दुई, अनि मलाई दिन्छ त म त्यसो ठिस पारेको मान्छे पागल टाइपको मान्छे हो म।
दाइ गोद्ने कि नियम कानुन बनाउने दाइ तपाईँले?
नियम नेपालमा चल्दैन के, एउटा कुरा यहाँ चल्छ है, त्यो कुरामा प्रचण्डले दुईवटा कुरा मान्नुपर्छ। वाक स्वतन्त्र दिने प्रचण्ड हो कि, ग्रेट सेल्युट के, लाल सलाम दाई। नेपालीले आज यो तपाईँसँग मैले यसो बोल्ने यसको अधिकार दिने प्रचण्ड हो कि, ग्रेट लिडर हो कि। उहाँ पनि बिग्यो होइन, उहाँको पनि नाली बेली आयो, त्यही दुःख लाग्छ कि होइन। म त मैले चाहेको त्यो बेला मन्दिर खान सक्छु, म नखाएको मान्छे, मलाई इन्ट्रेस्ट छैन। म 3 करोड जनताको मान्छे भएर बस्ने हो। 3 करोडको मुहारमा आधा भएर हाँसो हेर्ने
अहिले अफर आयो भने खाने कि नखाने?
नखाने किन खाने त्यस्तो म चोरै चोर भएर यहाँ मन्त्री नै चाहिँदैन के, चोरै चोर साल। जब के ल म तपाईँलाई एउटा भन्छु विमलजी, पहिला पहिला चाहिँ इतिहासमा 22 24 राज्यलाई पृथ्वीनारायण शाहले एकीकृत गरे होइन, हो एकीकृत गरेको होइन। अब कतिवटा चाहिँ तपाईँको 77 जिल्ला भइसक्यो एक। यो अब जिल्ला नबनाऊ, जिल्लाले चलाएको छैन, अहिले मेयरले चलाइरहेछ, वडा अध्यक्षले चलाइरहेछ, सदस्यले चलाइरहेछ यो देशमा होइन, स्थानीय सरकारले। यो 77 अनि 22 24 फेरि फर्केन, 12 वर्षपछि बगेको खोला फर्किन्छ अरे के। अहिले हाम्रो देश कहाँ रहेर भने 22 24 राज्य जस्तो छ क्या अहिले।
दाइ तपाईँ धेरै राम्रो काम पनि गर्नुभएको छ, नराम्रो पनि गर्नुभएको छ, नेताले गाली पनि गर्नुभएको छ, सलाम पनि गर्नुभयो, सेल्युट पनि गर्नुहुन्छ।
साला होइन, राम्रो हामीले
तपाईँलाई कुनै बेला धम्की सम्की आउँदैन? तपाईँलाई मार्छु काट्छु भनेर धम्की आउँदैन?
मलाई दिने मान्छे को हो भने साला म त लोडेड मान्छे हो।
डर लाग्दैन तपाईँलाई?
के को डर यार साला, राति सुतेर राति सुत्दा डराएर सुत्नु, भोलि उठ्छ उठ्छ ग्यारेन्टी छैन। बिउजे भइहाल्यो, मेरो अगाडि आएर हान्यो भने त म त साला कोही बाँकी राख्दैन नि, म त त्यसै गाडीमा लोड राखेर हिँड्ने मान्छे, साला ठोकिदिने हो। मैले पहिला भनेको छु, मैले नेपाल सरकारको इजाजत लिएर लाइसेन्स लिएको हो, यो देशलाई गाह्रो भयो भने ठोक्ने हो कि। के को लागि हतियार? खुकुरी निकाल्ने हो, कोहीले बन्दुक निकाल्छ, कोही खुकुरी निकाल्छ, कोही खुँडा निकाल्छ। अब निकाल्ने बेला आउनेछ है। अब एक बेला गाउँ गाउँबाट उठ, बस्ती बस्ती बेला उठ है। अब जेन्जेको फादर, जेन्जेको मदर, जेन्जे अब हामीलाई छ नि यो पार्लियामेन्टै चाहिँदैन के यो देशलाई, स्थानीय सरकार भए पुग्छ कि। देखाइहाल्यो नि बालेनले, त्यसो कुरामा त सेल्युट गर्नुपर्छ त्यो भाइलाई। त्यसलाई प्रधानमन्त्री टेके उसले टेरेन सिंहदरबार जलाइन्छ भने जलायो त सिद्धिहाल्यो नि, खेल खतम भइहाल्यो, उसको मिसन पुरा भयो नि। साला टुप्पोबाट पलायो भाइ, होस र है, तिमी टुप्पोबाट पलायो त अन्त पोलिटिकलको तँलाई नलेज पनि छैन भाइ। मैले चाहिँ बुट क्याप्चर गरेर आएको मान्छे हो, क्याप्चर गरेर होइन, 4 नम्बरलाई कमल थापालाई 1 नम्बर पुर्याएको मान्छे हो। लास्ट आवरमा आधी घन्टा पनि लागेन, एनाउन्स गर्ने 11:30 बजे, त्यो याद गर। प्याडमा हानेको, एउटा भोट हानेको होइन मैले, प्याडमा हानेको मैले। त्यस कारण त्यहाँदेखि मैले भोट दिँदैन कि, भोट साला डटी गेम हो। पैसा भएकोले पैसा बाँडिदिन्छ। अहिले त के तपाईँ 2 करोड लिएर एउटा ठाउँमा जानु, सबले बाँडिदिनु, तपाईँ त्यसै जितिहाल्छ नि यार। यति गरिबहरूलाई झन् गरिब गऱ्यो कि, गरिबहरूको टाउकोमा टेकेर यो मुजीहरूले गरिबहरूलाई 2 छाक पनि खुवाउनु सकेन कि, एक एक छाक खान्छ कि यार।
दाइ अब भ्रष्टाचारी
म आज एउटा रियल कुरा अझ पनि गर्छु कि, म यो 40-41 वर्ष भयो फिल्म लाइनमा, म पूर्व मेचीदेखि पश्चिम महाकाली, उत्तरदेखि दक्षिणतिर म सुटिङ गर्न गएको छु कि नेपालको भूभागमा, विदेशमा पनि गएको छु, तर नेपालको कुरा गरिरहेको छु कि म गाउँ गाउँमा गरिबहरू कसरी बसिरहेको, अनि तल्लो जातमा गएर खान्छु कि, पहिला पानी ल्याऊ भन्छु, के के छ यहाँ पाउँछ भनेर कलाकारलाई पनि सबैले मकै छ बहिनी भनेर सोध्छु कि, छ भने मलाई सेरीमा बनाइदिनु नानी भन्छ कि। तल्लो जातको मान्छे भनौँ न, जात कुन चाहिँ मुजीले बनाएको हो जात के। म त्यहाँबाट चाहिँ नि कहिले रेखालाई कहिले हिरोहरूलाई सब आइज यहाँ खाऊ भने मलाई त मान्छ नि त, म त अलिक ठिस पारेको मान्छे हो।
दाइ जातको कुरा गर्नुभयो तपाईँ, यो फिल्म बनाउँदै गर्दाखेरि कतै रेस्टुरेन्टमा खाँदै जाँदाखेरि तपाईँलाई कुनै त्यस्तो कन्ट्रोभर्सी कुरै
हस् भन्ने बित्तिकै त्यसो म पैसा लिएर मान्छे खोज्ने थियो यार, डेढ डेढ दुई दुई वर्ष गरेको। जातको कुरा चाहिँ लिनै नलिनु भन्छु कि म।
राजेन्द्र खड्गी आयो ए खाना छोड भन्दैन?
अहिलेसम्म एउटा छ है, एउटा एक्जाम्पल दिन्छु है। एउटा म त्यो बेला कति वर्ष भने 15 वर्ष भइसकेको थियो हो।
15 वर्ष उमेर बस
हलो सारी खाँदाखेरि 12 पैसाको हलो सारी खाँदा चाहिँ एउटा चिया फ्री दिन्थ्यो कि होटलमा।
होटेलमा
अनि त्यो ग्लास माझ भन्थ्यो कि, म त साउको छोरा हो नि त, कति पैसा पर्छ यसको भन्यो, 25 पैसा कि 50 पैसा भन्थ्यो कि, 25 पैसा ट्याङ फुटाइदिने पैसा हिसाब गरेर भने मैले 30 वटा फुटाएको
ए त्यति बेला गिलास माझ भन्नुको कारण के हो त?
कसै भनेर। अनि त्यो बाहुनको थियो कि, बाहुनको
पानी चल्दैन थियो त्यहाँ।
कहाँ चल यो बाहुनहरूले बरु सिंह ठकुरीहरूलाई मतलब छैन के, मेन ब्राह्मण हो कि यो, म देशै बिगार्ने ब्राह्मण हो कि। सुन म भन्छु, जब मैले हरेक दिन हलो सारी खाने म ग्लास फुटाउनु इन्ट्रेस्ट मलाई के, चिया लिएर अनि मैले जब 30 वटा हानेपछि यो ग्लासको कति पैसा पर्छ भनेपछि बोल्थेन, किन उसले पनि त त्यो ग्लास किनेर ल्याएर तातो पानीमा पकाएर अनि स्थिर बनाउनु पर्ने रहेछ नि ग्लास, यत्रो यत्रो ग्लास हुन्थ्यो कि।
ए बोल्थेन। हो बस बस।
हलो सारी खायो चिया दिन्थ्यो फ्रीमा, कति पैसा ट्याङ्ग फुटाइदिनु ल एक मोहर दिएर ल यो पनि राख भोलि फेरि फुटाउन आउँछु म भन्थ्यो कि।
दाइ राजेन्द्र खड्गीको नाम कहिलेदेखि चम्कियो खास? डाँडा ढालेपछि हो कि?
राँगा त्यो त हेटौँडामा त मैले 7 वर्ष हल्लाएको, आज यसपालि म गएँ नि, म राम्रो वेमा कि मैले त्यहाँ बस्दाखेरि कसैलाई किन हामी धनीको परिवार पऱ्यो कि, खड्गीको मेरो बाउ किङै हो कि, खड्गी इस्टाब्लिस गर्ने।
होइन, डाँगा ढाल्ने त्यो शब्द कसरी क्लिक भयो कि? तपाईँ डाँगा ढालेको त होइन होला।
मैले पहिला यसबाट 1 नम्बर इँटा हान्ने थिएँ कि यो हातले, त्यसपछि डढेको इँटा हाने कि त्यो पनि फुटाएँ कि मैले।
फुटायो,
त्यसपछि अब म राँगा मार्ने मान्छे, दिनमा 10-12 वटा मार्थेँ, त्यो घनले हिर्काउनु ठाउँमा मैले हानेको राँगा मऱ्यो कि, मऱ्यो भन्दा
त्यही त क्लिक भयो क्या त्यो
त्यसपछि कन्टिन्यू हान्नै पऱ्यो नि। त्यो निखिल उप्रेती हामालेपछि स्टन्ट गर्ने कहाँ पनि हामाले फस्यो जस्तो म पनि फसेको। अनि झन् झन् प्र्याक्टिस इम्पोर्टेन्ट चिज हो कि हो।
प्र्याक्टिस।
मसँग सिक्न आयो भने म राँगा ढाल्न सिकाइदिन्छु। अहिलेको अझ अहिलेको जेन्जीहरू के, जेन्जीहरूको सुपर पावर हुन्छ कि होइन। म कस्तो थियो त्यो बेला, मेरो फोटो छ, मैले टिकटकमा पनि हालेको छु, तर त्यो निकालेर हालिदिनु होला कि त्यो। म 20 वर्षको उमेरमा गएँ।
दाइ समयको हामी अन्त्य अन्त्यमा छौँ, गफ गजल भयो दाजुभाइको।
अन्त्य के को अन्त्य गरौँ, देश सिद्धिन लागेको अरू के छ भन न अझ।
अब देश सिद्धिन लागेको अवस्थामा यो जेनजी भाइ बहिनीहरूलाई के भन्नुहुन्छ तपाईँ?
देश त रहन हेर, म पहिला भन्छु रहन रहन, किन म
देश रहनुपर्छ दाइ।
रहेको मान्छेसँग पनि नजिक छु कि म भन्छु, तर म लिबरल छु कि, म उनीहरूको चम्चा सम्झा होइन।
प्रश्न भन्नुहोस् न आज।
प्रस्तै भनेको त मैले डाक्टर गौलीसँग जब मैले भेटेँ नि, त्यो मोदी हाम्रो महामहिम मोदीज्यूको राइट ह्यान्ड हो नि त, यहाँको सबै नालेबेले हेरेँ नि, त्यो बेला मैले थाहा पाएँ कि 35,000 चाहिँ तलब यहाँ खाँदो रहेछ यो साला हुक्की बैठकीहरूले, नेपाल चलाउनेहरूले। सायद त्यसमा सोसाइटी पनि अब पर्छ होला सायद। प्रधानमन्त्रीदेखि ब्युरोक्रेसी सबैलाई बाँड्दो रहेछ। अब आर्मीलाई बाँडेको छ कि थाहा छैन, पुलिस फोर्सलाई बाँडेको मलाई थाहा छैन। जे होस् 35,000 जनाले महिनामा तलब थप्दो रहेछ त्यहाँ है। त्यहीँ गयो देश एक।
राजाले 58 सालदेखि 62 सालसम्म राम्रो गरेन। यो यसको जवाब आज पनि यहाँबाट भन्छु, हजुर नै हो, आत्मग्लानी गर्नुहोस् तपाईँले चाहिँ। अहिले पनि म भन्छु यही हो साइबर, फेरि आउनुहोस् साइबरमा दुई छाक खुवाउने, स्वास्थ्य शिक्षा रोजगार सबैलाई चाडपर्व राम्रो गर्ने भने तपाईँले त्यति मात्र बोलिदिनु के। राजा फेरि चाहिन्छ के, मुली चाहिन्छ के यो देशलाई चाहिन्छ राजा, देश बचाउने हो भने होइन, देशलाई प्रान्त गर्ने सिक्किम जस्तो राम्रो बनाउनु हो भने
राजा त राजा आफ्नै देशमा राजा छ नि त है। राजा त राजा भन्नुभयो, आफ्नै देशमा राजा छँदैछ नि।
छ त राजा त छ नि अहिले पनि, खालि अहिले होइन, अहिले निरह भएर बस्यो के।
किन चाहियो मोदी भने के?
राजालाई देशको माया छ नि त, यो मुलाहरूभन्दा पनि धेरै पैसा नि बुढासँग त हो, तर सिम्पल हिँड्छ नि बुढा। म सेल्युट गर्छु, नमस्ते गर्छु हजुरलाई। हजुरको त्यो ड्रेस मैले खालि दौरा सुरुवालको भने सक्छ भने मलाई क्षमा गरिदिनु होला, तपाईँ दौरा सुरुवाल लाउनुहोस्, तपाईँको पुर्खाले आर्जेको ड्रेस हो त्यो, त्यो नछोड्नु, त्यो कुर्ता पाइजामा नलाउनुहोस्।
ठिक छ दाइ, अन्त्यमा एउटा गीत गाउनुहोस् न दाइ, हामी छुटौँ।
त्यो पहिला त म धुनमा बाँसुरी अलिअलि बजाउँछु। राजमती कुमती झिके ओसा पिरती हयबिले राजा मतीसा, यो त्रिभुवन सरकारको बेला राष्ट्रिय धुन श्रीमान गम्भीर नै, यो गीत गाएर मैले कलेजसम्म गएको मान्छे, यो दोस्रो राष्ट्रिय धुन हो।
राष्ट्रिय धुन। बस
सय थुङ्गा फुल अहिलेको राष्ट्रिय गीत।
अहिलेको राष्ट्रिय गीत।
अब ठुङ्गा पनि रहेन, फुल पनि रहेन। अब जनगण मन भन्ने गीत गाउने बेला आयो, हामीले गाउनै पर्छ बाध्य गरेर।
जन मन गण के हो?
यो सबै अब इन्डियाले जे भन्छ त्यो गर्नै परेन। अब चाइनाले चाहिँ एम्बेसी नै निकाल्न लान्छ भनेपछि कुरा खत्तम। इन्डियाले नेगोसिएट गर्यो, कालापानी लिपुलेकमा बोर्डर बनाइसक्यो। जहिले पनि इन्डिया र हामीले, म त यत्रो बच्चादेखि नै होइन, म जन्मेको मैले पहिला त्योभन्दा पनि अगाडि इन्डिया र चाइनाको वार भइरहेको थियो नि। दुइटै ग्रेट लिडर के, सी जिनपिङ महामहिम पनि ग्रेट, मोदीजी पनि ग्रेट के, दुईजना मिलेर यो लडेर फाइदा छैन है। अहिलेको युग भनेको यो धेरै दिनको चोला होइन यो हाम्रो, होइन।
बस दाइ,
राति सुतेर भोलि उठि ग्यारेन्टी छैन, मिल्यो नि सिधेन देश।
हो दाइ, हो बस।
त्योभन्दा यो चोरहरूलाई चलाउनु भन्दा त बरु मोदीजीले प्रान्त बनाइदियो भने सिक्किममा गएछु के, सिक्किममा कोही जनताहरू छ नि दुखी छैन के। अनि अर्को मैले के देखेको थियो भने, मैले के भुटान हुन्छ कि सिक्किम हुन्छ भन्ने मलाई थाहा छ कि, मलाई यो दुइटामा एउटा चाहिँ हुन्छ भनेर थाहा छ मलाई। किनभने मैले भने नि डाक्टर गौरी रको सुपर मान्छे हो, त्यो पनि सुपर मैले राखेको छु, बालेनलाई पनि काउन्टर हान्दैछ त्यो जेनजी फादर here भनेर जेनजी जन्माउने। त्यो बेला मलाई थाहा भइसक्यो, झन् लिपुलेक र त्यो गर्ने बित्तिकै त खेल खतम, उनीहरू मिल्यो। अहिलेको युगमा झै झगडा साइबर युग हो नि त, झै झगडा गर्ने हो नि त। अब नदेख्ने गरी चाइना चाहिँ संसारको धनी ग्रेट सेलो त्यस्तो नेता हुनुपर्छ के। मौसम पछि के म पहिला ठुल्ठुलो यत्रो जिल्लामा आउँथ्यो कि यो, म भन्छु मलाई बोल्न दिनु न,
लिपुलेख र लिपुया धोरालाई बचाउने चाहिँ कस्तो नेता चाहिन्छ त अब यति बेला?
मलाई दुइटै खालको नेता चाहियो, सी जिनपिङ जस्तो पनि चाहियो, मोदी जस्तो पनि चाहियो कि। मोदीजीले सिधै भने म पढे लेखेको छैन भने आज विश्वगुरुमा नाम आयो। आज त्यही हामी पहिला जाँदाखेरि वेयर फ्रम राजा वीरेन्द्र भन्दाखेरि म जर्मन जाँदाखेरि I am from Everest country, ओ Nepal भन्थ्यो कि हो। अनि इन्डियनहरूलाई गन्थेन, महाकसम भनेको इन्डियनहरूलाई यस्तो गन्थेन। तर मोदीजीले के गर्यो भने आज हामी चाहिँ नेपाली र इन्डियन गयो भने इन्डियनहरूलाई लगाएर राख्छ, where from, from India, Modi government, Modi country भन्ने बित्तिकै उसलाई अगाडि राख्छ। वेयर फ्रम नेपाल, यो करप्टेड करप्सन कन्ट्री पहिले न। अब हामीलाई चोर बनाइदियो कि महासाला गधा मुजीहरूले। हामी अब विदेश जाँदाखेरि चोरै भन्छ कि हामीलाई, साँच्ची कुरा गरेको महाकसम मलाई त हामीलाई चोर बनाइदियो कि हामी सबै 3 करोड नेपालीलाई चोर बनाइदियो यिनीहरूले, यो साले चोरहरूले। कस्तो थियो यार, म त्यो जर्मन जाँदाखेरि होइन, म कोरिया जाँदाखेरि पनि कस्तो शान थियो कि, म जापान जाँदा कस्तो शान थियो कि।
दर्शकलाई के भन्नुहुन्छ दाइ? लास्टमा दर्शकलाई के भन्नुहुन्छ अब?
कहाँबाट लास्ट देशै नरलास भन्छ। म लास्टमा के भन्छु भने अब कुरा धेरै भडास बाँकी छ, अब हेर्न बाँकी छ।
ठिक छ, ठिक छ, लास्टमा अन्त्यमा।
अबको हेर, चोर फटाहरू पनि राम्रो काम गर्छ। म एउटा इक्जाम्पल दिन्छु। यस्तै भएको थियो सिसिली भन्ने इटालीमा छ त्यो, नेपोली पनि भन्छ त्यहाँ। हामीले नेपाल भने कि नेपोली भन्थ्यो कि, मैले न एभरेस्ट कन्ट्री भन्थेँ कि मैले युरोपमा कठमा मैले एभरेस्टको नाउँ लिनुपर्ने कि सहरमा छ चुचुरो भएको देश भन्थ्यो, oh yes top of the world भन्थ्यो कि।
मैले एक्जाम्पल दिनु खोजेको त्यहाँ पनि यस्तै यो अहिले सेम सेम जे भइरहेको सिसिलीमा योभन्दा धेरै अगाडि भएको। म किन हिस्ट्री पढ्छु कि यस्तो सिङ्गापुरमा भएको छ, धेरै ठाउँमा छ कि, म त्यो पनि भन्छु है जाँदा जाँदै।
हजुर।
त्यहाँ के गर्यो भने त्यो खान नपाएर मान्छे मऱ्यो कि होला, अब एउटा प्रान्तै हो, मान्छे कम होला, त्यो माफियाको मान्छेको हृदय परिवर्तन भयो कि त्यसले आफ्नो भगारीमा, यिनीहरूले भगारीमा राखेको जलाइदिइहाल्यो, भगारीमा राखेको पैसा ल्याएर खाना खुवाएर गरेको।
जसलाई दिइहाल्यो।
त्यहाँ गडफादर भन्ने जन्मेको आज पनि छ सिसिलीमा हो। अब गडफादर बितिसक्यो, गडफादरको छोराहरूलाई पनि गडफादर भन्ने भयो कि भगवान्ले पठाएको मान्छे के त्यो। यो देशमा एउटा भगवान्ले पठाएको मान्छे चाहिँ चाहिन्छ कि। अहिलेको लागि चाहिँ हामीलाई यो करप्सन यो स्थिर गर्नलाई अब राजा कहाँ आत्मा मर्यो, राजाले जन्मायो हो नि त, राजाले स्टार्ट गर्यो पितान शाहले, अनि यो चाहिँ सबभन्दा चाहिँ राम्रो गर्यो भनेको राणाजीहरूले, ब्रिटिस गोर्खाहरू सबै बनायो। र शाहकालमा शाही नेपाली सेना थियो कि हो, राजाले खडा गरेको, त्यही घाट भयो कि। र राजालाई के होप थियो भने अब यो आर्मीले लियो, अब म हुन्छ भनेको हात झिकिदियो, राजा त्यहीँ खस्कियो कि। तपाईँ नखस्किनुहोस्, होइन हस् नभन्नुहोस्, बाँकी चाहिँ मेरो हजुर तपाईँ नहडबडाउनुहोस्।
हस् दाइ।
मैले भनेको छु तपाईँ साइबर सबलाई बोलाउनुहोस्, हाम्रो यहाँ नेपालमा लगभग 150-200 छ, वर्ल्डको पनि आउँछ। हजुरले दुई साग खुवाउने, स्वास्थ्य शिक्षा रोजगार सबैले आफ्नो आफ्नो किसिमले चाडपर्व मनाउनु भनेर गरिदिनु होला। यति गऱ्यो भने यो नेपाल देश रहला, होइन भने मोदीजी प्लिज, अब ये लास्ट टाइम देखना है, सब तो चोरै चोर है, ये नहीं होगा तो आप ये सिक्किम बना दीजिए इसको। लेकिन 2 टाइम खाना, एजुकेसन, हेल्थ और रोजगार आप बना सकते हैं। पूरा तराई को फैक्ट्री बनाने का मालूम है मेरे को, इन लोगों से होने वाला नहीं है, मेरे को मालूम है। मैं डॉक्टर गोली से बात कर चुका हूँ, ये होने वाला नहीं है, ये सब एजेंट एजेंट कर रहे हैं, आपके ऊपर है। अब एक बार राजा को मैं बोला हूँ, आइए बोले, इधर एक सुपर लीडर चाहिए, हम लोग का किंगडम है इधर, उसको बोला है, वो नहीं आएगा तो प्लीज़ आप आइए, नेपाल को अच्छे के नेपाली लोग को बचाइए बस, सबका खुशहाली करे आप कर देगा, मेरे को मालूम है। क्योंकि इंडिया को इतना ग्रेट बना दिया है तो नेपाल इतना छोटा सा तो है ना, कितना है 3 करोड़। हमारा योगी जी 25, 26, 27 करोड़ आदमी हैंडल करता है, इधर 600-700 है, उसका पीएच डालेगा तो लगभग लगभग 5,000 6,000 होगा, इतना सा है। 1 करोड़ तो नेपाल से आउट है, 2 करोड़ है इधर। प्लिज एक बार राजा को चांस दीजिए। अब मैं Gen Z fathers and Gen Z mothers खोल रहा हूँ। अभी तो अब सरकार है ही नहीं, क्या खोलूँगा मैं, इसमें कोई भी नहीं हो, सब एक लेवल है। इसमें जो प्रेसिडेंट ये कोई भी नहीं होगा, सब बराबर, सब नेपाली बराबर है, सबै नेपाली बराबर। यो जेनजी फादर्स र जेनजी मदर्सको ग्रुप अटोमेटिकली जेनजी त आइहाल्छ। यो देशमा भ्रष्टाचार चाहिँ खतम गरौँ, दुई साग खाउँ, स्वास्थ्य शिक्षा रोजगार है, यो चिज चाहिँ सृजना अब हामीले गर्नुपर्छ। यिनीहरूको हातबाट हुने, यिनीहरूले भगाइ भगाइ
नो करप्सन। हस् दाइ, हजुरको महत्त्वपूर्ण विचार, अमूल्य समय मैले लिएँ। बिमल है राम्रो।
नमरिन्जेल अमूल्य समय सबैको हुन्छ हेर्नु है। तर म के भन्छु भने नेपालको माया गर्ने, मैले मोदीजीलाई पनि गुहारेँ, सिजिपी महामहिमलाई त गुहार्नु परेन, उहाँले त हामीलाई पऱ्यो कि हेल्प गरिरहेको छ। यो एकताका यो देशलाई चाहिँ तिब्बतमा लडाइँ गरेर जितेर त्यहाँबाट चाहिँ ट्याक्स तिर्ने देश हो नि त। आज हाम्रो कति छ, 78,000 कति पुग्यो अरे हरेक जन्मेको बच्चाको पनि। यो साले चोरहरू साला 2-2 करोड गाडी चल्छ, साला एसीमा बस्छ, साला पङ्खा घुमाउने घरमा छैन होला उनीहरूको।
हस् दाइ, धन्यवाद।
ओके, यो धेरै सके।
आइदिनु भयो है, आइदिनु भयो।
एनिवे म तपाईँहरू 3 करोडलाई मलाई बनाएको है, रायना खड्गी बनाएको, मैले पनि कामले नै जितेको, हजुरलाई माया जितेको। राई समाल, करिश्मा धेरै छ, सुनिल थापा, धेरै कलाकारहरूलाई तपाईँले माया गरेको छ। हामीले धेरै फिल्ममा पस्केँ। अब यो देश नरहला भनेर मैले बोलिरहेको छु। मलाई चाहिँ तपाईँलाई आफ्नै परिवार सम्झिनु है। What ever भोलि के होला, राति सुतेर भोलि उठ्ने ग्यारेन्टी छैन के होला, तर तपाईँ सबै मिल्यो भने हाम्रो नेपाल आमा बस्छ है। प्लिज, जय नेपाल आमा।
धन्यवाद दाइ, thank you.
okay.
हस् त दर्शक, कार्यक्रम सक्यो। अर्को एपिसोडमा यस्तै यस्तै कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेको लागि बिदा चाहन्छु। नमस्कार।